नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वैदेशीक रोजगारी र पारिवारिक विग्रहले समाज खण्डित बन्दै काठमाडौँको काभ्रेस्थलीमा एकै घरका चारजना मृत फेला। पारिवारिक कलहले परिवार सखाप भएको प्रहरीको निष्कर्ष।
एमालेद्वारा सरकार विरुद्ध काठमाडौँमा जनप्रदर्शन, महँगी नियन्त्रण गर्न सरकारले कुनै कदम नचालेको आरोप, राष्ट्रहितलाई तिलाञ्जली दिन नसकिने ओलीको जिकिर।
शीर्षस्थ नेताहरू नै आफ्नो क्षेत्रबाट चुनाव जित्नेमा छैनन् विश्वस्त। निर्वाचन क्षेत्र नै परिवर्तन गर्ने तयारी। परीक्षण भइसकेका नेताहरूलाई निर्वाचनमा हराउन चल्यो अभियान।
नेपालमा कोरोना संक्रमण पुनः बल्झियो, एकै दिन 895 संक्रमित थपिए, एकजनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 4900 नाघ्यो।
र म्यानमारमा राजनीतिक सङ्कट चुलिँदो, चार प्रजातन्त्रवादी नेतालाई मृत्युदण्ड दिएको सेनाले पुनः थप्यो सङ्कटकाल। छिट्टै आम चुनाव गर्ने सरकारको दावी। अब समाचार विस्तारमा। काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली पदमशालमा एकै परिवारका चारजना मृत फेला परेका छन्। गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षका दिनेश पाण्डे, उनकी श्रीमती, एक छोरा र एक छोरी घरमै मृत फेला परेका हुन्। एक रिपोर्ट।
काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका चारजनाको हत्या भएको छ। तारकेश्वर नगरपालिका स्थित काभ्रेस्थलीमा सोमबार बिहान दिनेश पाण्डे, उनकी 39 वर्षीय श्रीमती सुनिता काप्री, 11 वर्षका छोरा आशिक र छोरी आशिका मृत फेला परेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले दिनेशले पत्नी, छोरा र छोरीको हत्या गरेर आफूले झुन्डिएर आत्महत्या गरेको देखाएको छ। एकै परिवारका चारजनाको विभत्स तरिकाले चक्कु प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला परेपछि काभ्रेस्थली आतंकित बनेको छ। बाबुआमासँगै ज्यान गुमाएका छोरा आशिक काभ्रेस्थलीको युनाइटेड स्कुलमा र छोरी आशिका आर्मी स्कुलमा पढ्थिन्। अरू दिन जस्तै नियमित रूपमा सोमबार पनि आर्मी स्कुलको गाडी आशिकालाई लिन घर अगाडि पुगेको थियो, तर उनी बाहिर आइनन्। नजिकै घर भएका साथीले बोलाउँदा पनि परिवारका सदस्यहरू समेत नबोलेपछि स्थानीय भेला भएका थिए। त्यसपछि स्थानीयले ढोका फोडेर हेर्दा परिवार नै सखाप भएको भेटियो। प्रहरीले घटनास्थलबाट चक्कु फेला पारेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले घटना बाह्य मान्छे पुगेर घटाए जस्तो नदेखेकाले थप आशंका चुलिएको छ। मृत फेला परेको घरको कोठाभित्रबाट बन्द थियो भने शवहरू विभत्स अवस्थामा फेला परेका थिए।
अहिले भित्र चारजनाको शव छ है। एकजना मेरो दिदी, एउटा 7 वर्षको बाबु, 12 वर्षको नानी, अनि त्यसपछि त्यो भिनाजु भनाउँदो। पहिला तिनजनालाई मारेर अनि आफू मरेको त्यो।
घरमुली 41 वर्षका दिनेश पाण्डे टिभी मर्मतको काम गर्दै आएका थिए। गोर्खाबाट काभ्रेस्थलीमा श्रीमती र छोराछोरीसहित बस्दै आएका उनको लामो समयदेखि श्रीमतीसँग बेमेल रहेको बुझिएको छ। रात दिन श्रीमानले मादक पदार्थ पिएर झगडा र कुटपिट गर्न थालेपछि सुनिताले युके जाने तयारी गरेकी थिइन्। काभ्रेस्थलीमा भएको घर जग्गा श्रीमती सुनिताको नाममा रहेको, उनी विदेश गएपछि आफूहरूको सडकमा बास हुने भन्दै दिनेशले सोही विषय झिकेर सुनितालाई कुटपिट गर्ने गरेको माइती पक्षको आरोप छ। घर समेत बेच्ने कुरा चलेपछि विवाद चुलिँदा दिनेशले नै परिवारको हत्या गरेर आफूले आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। उनीहरू पारिवारिक झगडालाई लिएर पटक पटक प्रहरी वृत्त बालाजु पुगेको प्रहरीले जनाएको छ।
त्यो अपराधीले हामीलाई थ्रेटन दिएको छ अघि। अपराधी जुन त्यो मिल्ने भनेको भाउजूको बुढाले औँलो उठाएर कानुन मलाई पनि थाहा छ भनेको छ।
भाउजू ए के भनेछ?
यसरी नै चर्को चर्को बोल्यो, त्यही भएर त्यसलाई बाहिरबाट भित्रबाट बाहिर निकाल्न दिएको।
घटनास्थलमा एउटा कोठामा आमा र छोराछोरीको हत्या गरिएको अवस्थामा फेला परेको थियो भने दिनेश अर्को कोठामा मृत अवस्थामा फेला परेका थिए। घटनास्थलमा केही पानाको सुसाइड नोट समेत फेला परेको बताइएको छ। यद्यपि नोटमा के छ भनेर नखुलाइए पनि पारिवारिक कलहकै कारण घटना घटेको प्रारम्भिक अनुमानलाई यसले बल पुगेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार विरुद्ध सडकमा उत्रिएको छ। महँगी र भ्रष्टाचार विरुद्ध उसले सडक प्रदर्शन सुरु गरेको हो। एक रिपोर्ट।
मुलुक पाँच दलीय गठबन्धन सरकारले हाँकेको वर्ष दिन पुग्यो। तत्कालीन ओली सरकारले जनपक्षीय काम गर्न नसकेको र असंवैधानिक बाटोबाट देशलाई बर्बादीको बाटोमा हिँडेको भन्दै सरकारको नेतृत्व गर्न पुगेको देउबा नेतृत्वको सरकार एक वर्षमै कागलाई बेल पाक्योको अवस्थामा पुगेको छ। आम नागरिकका लागि सरकार कहाँ छ, के गर्दैछ? अह, अत्तो पत्तो छैन। मन्त्री र मन्त्रीहरूका लागि अघि पछि लागेर हिँड्ने पार्टीका समर्थक तथा विरोधीको खैरो खन्ने झुण्डहरूका लागि मात्र सरकार छ, आसेपासेका लागि सरकार छ। अर्कोतर्फ सरकारलाई सुशासनका लागि दबाब दिने, लोकतन्त्र विरुद्धका कामलाई रोक्ने र जनताका दैनिक समस्याप्रति सरकारको ध्यानाकर्षण गराउने प्रतिपक्ष समेत यहाँ आफ्नो दुनो सोझ्याउनै व्यस्त हुँदा मुलुक हरेक पाटोमा क्षयकरणको बाटोमा छ। यत्रो समय तैचुप मैचुपको अवस्थामा रहेको प्रमुख प्रतिपक्षी दल नजिकिँदो चुनावलाई लक्षित गर्दै सडकमा देखिन थालेको छ। हुन त सरकारको बेथितिले सीमा नाघेकै छ। आम सर्वसाधारण जनता महँगीको चपेटामा पर्दा सरकार र सरकारवाला निकायको ध्यान जान सकेको छैन। भारतबाट घटेर आएको पेट्रोलको मूल्य पनि समायोजन गर्न आनाकानी गरेर सरकारले जनतालाई अभिभावकीय भूमिका निर्वाह गर्नबाट पन्छिने काम गरेको छ। यिनै व्यथितिलाई मध्यनजर गर्दै सोमबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदर्शन गरेको हो। खाली ग्यासको सिलिन्डर, थाल, चम्चा, झाँकीसहित परमादेश सरकार मुर्दाबाद, भ्रष्टाचार नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर जस्ता प्लेकार्ड सहित बृहत विरोध प्रदर्शन गरेका छन्। सरकारका व्यथितिहरूका विरुद्धमा एमाले सडकमा उत्रिएको तर्क नेताहरूको छ।
जनताको भविष्यमाथि खेलवाड गर्ने मन्त्रीलाई प्रमाण लुकाएर चोख्याएको दावी गरिरहेको छ। शेरबहादुर देउवा र प्रचण्डका लागि जनार्दन शर्मा चोखिएका होलान्। जनताको नजरमा राष्ट्रको अपराधीका रूपमा, राष्ट्रको घातक व्यक्तिका रूपमा जनताले चिनेका छन् भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ।
सुशासनका आधारभूत मापदण्ड आफै लत्याएर केन्द्र र प्रदेशमा समेत बहुमतको सरकारबाट हात धोएको नेकपा एमाले गठबन्धन सरकारको व्यथिति विरुद्ध सडकमा उत्रिएको हो। तर उनीहरूको यो विरोध प्रदर्शन साँच्चीकै जनजीविकाका लागि हुन् या उही चुनावको सम्मुखमा चुनावी स्टन्ट बिस्तारै थाहा हुनेछ। तथापि जनताको जनजीविकाप्रति सरकारको ध्यानाकर्षण हुन अत्यन्त जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेकको भूभागलाई नेपाली नक्सामा सामेल गरेपछि आफू प्रधानमन्त्रीबाट हट्नु परेको गुनासो गर्नुभएको छ। अध्यक्ष ओलीले सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेपछि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग नै भएकोमा विवाद नरहेको दावी गर्नुभयो। उहाँले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा चीनसँग पारवाहन सन्धि गरेपछि पनि प्रधानमन्त्रीबाट हट्नु परेको गुनासो गर्नुभयो। यस्तै अध्यक्ष ओलीले प्रधानमन्त्रीबाट हटेकोमा पिर नभई देश कता जाँदैछ त्यसप्रति चिन्ता लागेको बताउनुभयो।
अब बाँकी समाचार। चौतर्फी दबावमा परेर राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्मा छानबिन समितिको अपरिपक्वताका कारण पुनर्बहाली भएका छन्। तर शर्मा मन्त्रालयमा फर्किए पनि धेरैले यसलाई सहज लिएका छैनन्। बरु सुरुकै दिनदेखि उनी विरुद्ध घेराबन्दी सुरु भएको छ। एक रिपोर्ट।
बजेटमा अनधिकृत व्यक्तिलाई घुसाएर करका दर हेरफेर गरेकोदेखि सीसीटीभी फुटेज डिलिट गरेका सम्मका गम्भीर अभियोगमा राजीनामा दिएका जनार्दन शर्मालाई बात लाग्यो, तर सत्ताको मातले पुनर्बहाली गरिदियो।
प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहना बमोजिम उनी पुनः पदमा फर्किएका छन्।
मन्त्रालयमा कार्यरत सचिवज्यू र सम्बद्ध सबै विभिन्न तहका साथीहरू, अबका दिनमा पनि यहाँहरूसँग मैले त्यही खालको सुमधुर सम्बन्ध र उचित कार्य विभाजनसहित सहकार्य गर्ने र हाम्रो आफ्नो मन्त्रालयको जिम्मामा परेको कार्यलाई सम्पादन गर्न हामी सबै अहोरात्र लागि पर्ने छौँ। तपाईहरूप्रति विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोग त्यही रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अर्थमा अनर्थ भएपछि शर्माले असार 22मा राजीनामा दिएर छानबिनको बाटो खुल्ला गरिदिएका थिए। छानबिनका लागि बनेको संसदीय समितिले असार 28देखि अनुसन्धान थाले पनि 10 दिनको समयले नपुगेपछि पुनः 7 दिन म्याद थप गरियो। तर संसद जस्तो राजनैतिक थलोबाटै राजनैतिक पार्टीका प्रतिनिधि राखेर बनाइएको आलुकाँचो समितिले छानबिनभन्दा बढी ढाकछोप गरेपछि विश्वसनीय प्रतिवेदन आउन सकेन। किनकि यस्ता खालका छानबिन समितिमा विज्ञ सहितको विश्वसनीय समिति बनाउनु पर्ने भए पनि राजनैतिक भागबण्डाका आधारमा बनाइएपछि सुरुदेखि नै यसका प्रति शङ्का थियो। अहिले सत्तापक्ष र प्रतिपक्षले शर्मालाई चोख्याउने गरी प्रतिवेदन दिएपछि अर्थमन्त्री शर्मा मात्रै होइन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित प्रधानमन्त्री देउबा र 5 दलीय गठबन्धन नै जितको हुङ्कार लगाइरहेको छ।
खाएको बिख पो लाग्छ, नखाएको बिख त लाग्दैन। छानबिन गर्न तयार, संसदीय छानबिन भनियो ल संसदीय छानबिन नै तयार सही भनियो। संसदीय छानबिन 10 दिनको टाइम दिइयो, 7 दिन थपियो। आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ, केही प्रमाण छैन। अब प्रमाणित भइसक्यो है, भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थमन्त्रीको अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन भन्ने छानबिन समितिको रिपोर्ट बुझियो।
छानबिनमा खरो उत्रिनुपर्ने प्रतिपक्ष एमाले पनि लाचार जस्तो देखियो। एमालेलाई विवादमा तानेको एम अधिकारी प्रकरणलाई ढाकछोप गर्न अर्थमन्त्री प्रकरणमा नरम बनेको विषयमा समेत विश्लेषण भइरहेको छ। तर सबै दाहिना भएर बचेका अर्थमन्त्री शर्मालाई पहिलो घाँसमै ढुङ्गा भने जस्तै मन्त्रालयबाटै घेराबन्दी सुरु भएको छ। असार 22मा शर्माले राजीनामा दिनुअघि अर्थ सचिव मधु मरासिनी बिदामा बसेका थिए। शर्मा मन्त्रालयमा रहेसम्म नफर्किने सन्देश प्रधानमन्त्री देउबालाई दिएरै बिदा बसेका मरासिनी आइतबार शर्मा पुनर्बहाली हुने खबर पाए लगत्तै पुनः बिदामा बसेका छन्। शर्मालाई राजस्व सचिवले मात्रै स्वागत गरेका थिए, तर अर्थ सचिव र मन्त्रीको द्वन्द्वले अब मन्त्रालयका कार्य सम्पादनमा भयानक असर पर्नेछ भने बजेट कार्यान्वयन प्रभावित हुनेछ। कर्मचारीले नै मन्त्रीलाई पत्याउने छैनन्, किनकि छानबिन प्रतिवेदन जे आए पनि शर्माले बजेटमा घुसपैठ गरेकै हुन् भन्ने विषयमा मन्त्रालयका कर्मचारी जानकार छन्। यसले सङ्कटग्रस्त अवस्थाबाट चलिरहेको अर्थतन्त्रलाई झनै तहस नहस बनाउनेछ।
त्यो अर्थ मन्त्रालयमा उहाँहरू चाहिँ मन्त्रीको रूपमा आइसकेपछि सारा सेट चेन्ज गरेको छ। अब त्यहाँ चाहिँ अरू मान्छेहरू त्यति छैनन्, त्यसकारण योजनाबद्ध रूपमा त्यो लुकाउने प्रयासहरू गरियो। र मूल अहिले तपाईँको प्रश्नको उत्तरमा जाँदा चाहिँ के हो भनिन्छ भने प्रमाण पाइएन होला बेग्लै कुरो, तर प्रमाण त परिणाममा देखिने होला नि त, परिणाममा प्रमाण देखिने हो।
शर्माको काँधमा बन्दुक राखेर प्रधानमन्त्री र माओवादी अध्यक्षको मिलीभगतमा राज्य शासनमाथि भने प्रहार भएकै छ। यसमा गठबन्धन जोगाउनु प्रधानमन्त्रीको स्वार्थ छ भने पार्टीको महासचिव व्यवस्थापन गर्नु प्रचण्डको स्वार्थ हो। त्यसबाहेक अर्थमन्त्रीले राजीनामा दिनुअघि सेटिङमा सुरु भएका कामहरू फत्ते गर्न सुनियोजित रूपले उनको पुनर्बहाली गरिएको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मासहित नेताहरूलाई पक्राउ पुर्जी जारी भएको छ। ललितपुर जिल्ला अदालतले आज उनीहरू विरुद्ध हात हतियार तथा खर्खजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पुर्जी जारी गरेको हो। उनीहरूमाथि लागेका यी मुद्दाहरूमा म्याद बेपत्ते तामेल भएकाले 2079 साउन 6 गतेको आदेशअनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58को 13 अनुसार 35 दिने पक्राउ पुर्जी जारी गरिएको ललितपुर जिल्ला अदालतले जनाएको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन पक्राउ पुर्जी मार्फत भनिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 895 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5909 परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। 3658 PCR परीक्षणमा 632 जना र 2224 एन्टिजेन परीक्षणमा 263 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना सक्रिय संक्रमितको संख्या 4934 रहेको छ। सरकारले संघीय निजामती ऐनमा आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। आज सिंहदरबार स्थित सामान्य प्रशासन मन्त्रालय अगाडि विभिन्न निकायका सम्पूर्ण नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका हुन्। नायब सुब्बामा 10 वर्ष काम गरेको नायब सुब्बालाई एक तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई दुई तह बढुवा गर्ने व्यवस्था संघीय निजामती ऐनमा राख्नुपर्ने उनीहरूको माग रहेको छ। नायब सुब्बाहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म देशभरका 20,000 नायब सुब्बाहरूले देशभर सशक्त आन्दोलनका कार्यक्रम घोषणा गरेर आन्दोलन गर्ने चेतावनी दिएका छन्।
यो अहिलेको हाम्रो आन्दोलन भनेको यो धेरै सङ्ख्यामा 20,000 सङ्ख्यामा रहेको नासुको मागलाई राज्यले सम्बोधन गर्न नसकेको अवस्था र राज्यले नासुलाई अहिले जुन तरिकाले हेरेको छ यो तरिकाले हेर्नु हुँदैन। नासु भनेको देश सञ्चालन र देशका सम्पूर्ण कार्य सञ्चालनमा नासुको धेरै ठुलो भूमिका छ। नासु अन्यायमा परेका छन् र प्रस्तावित निजामती ऐनमा नासुका मागहरू सम्बोधन भएन भने योभन्दा अझ धमधडाकले हामी आन्दोलन अगाडि बढाउँछौँ र नासुको आन्दोलनलाई राज्यले सम्बोधन गर्ने प्रस्तावित निजामती ऐनमा राख्नुपर्ने कुरा मागसहित आज गरेका छौँ।
नायब सुब्बाहरूले प्रस्तावित संघीय ऐनमा संघ, प्रदेश र स्थानीय तहमा एकरूपता कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। सत्ता, शक्ति र भक्तिकै बलमा वर्षौंदेखि राज गर्दै आएका नेताहरूलाई हराउन अभियान नै चलेको छ। तर उनीहरूलाई हराउँदैमा देश बन्छ त भन्ने प्रश्न अहम बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री भई टोपलेका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई अनि प्रधानमन्त्री नै रहेका शेरबहादुर देउबा जस्ता पाका नेताहरूलाई आगामी निर्वाचन मार्फत बिदाबारी गर्न हराउ अभियान चलेको छ। सामाजिक सञ्जाल मार्फत चलिरहेको नो not अभियानले जे जति गर्यौ धन्यवाद, अब पालो अरू कसैको भन्दै उनीहरूलाई ससम्मान विदा गर्न खोजेको छ र यसै खालका अभिव्यक्ति राजनीतिज्ञहरूबाट पनि आइ नै रहेका छन्। केही समय अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै अघि उभिएर नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीले जोड जुलुमसँग साहस जुटाए र भने, यो देश अब तपाईँहरूबाट चल्दैन, यो मुलुक बनाउनका लागि तपाईँहरूले बिदा लिनुपर्छ।
मैले त भन्दैछु तपाईँहरूले बिदा नभइकन यो मुलुक अब बन्दैन। सधैँ तपाईँहरूका नचाहिने भाषण सुनेर तपाईँहरू जस्ता हामीलाई मूर्ख ठानेर ताली मात्रै पिट्नु पर्ने। न रिफर्म छ, न पर्फर्म छ, न ट्रान्सफर्म छ। त्यही बोली मात्रै सुनेर नेपाली जनताले कहिलेसम्म चित्त बुझाउने?
तर प्रश्न छ, पूर्व प्रधानमन्त्री र पार्टीको नेतृत्वमा रहेका नेताहरूलाई हराएर देश बन्छ? सबैलाई थाहा छ, देश र पार्टीको पटक पटक नेतृत्व गरेका यिनै नेताहरू नै अहिलेका समस्या हुन्, किनकि उनीहरूकै नेतृत्वमा देशको व्यवस्था फेरियो, तर अवस्था उस्तै रहेपछि न देशको उँभो लाग्यो न नागरिकको जीवनस्तर नै फेरियो। झन पछि झन देश कुशासनमा फसिरहेको छ। देशमाथि गद्दार गर्ने फटाहरूले सत्तापक्ष र प्रतिपक्षकै मिलीभगतमा सफाइ पाइरहेका छन्। तर टाउकेहरूलाई टक्कर दिएर विकल्प बन्न सक्ने टाउकाहरू मूलधारमा नदेखिएपछि पुराना गएर आउने नयाँबाट समेत आश गर्ने ठाउँ हुँदैन कि भन्ने अर्को प्रश्न पनि छ।
केपी ओलीले मेरो विचारमा 28,000को डिफरेन्समा अघिल्लो पटक चुनाव जित्नुभयो। त्यहाँ माओवादीको सङ्ख्या पनि त्यति थिएन, राप्रपाको पनि 3,000 4,000 भोट होला। त्यस कारणले गर्दाखेरि उहाँले जति डिफरेन्समा भोट जित्नुभयो त्यो कुनै एलायन्सले गर्दाखेरि आएको भोट थिएन। त्यो भोटलाई चाहिँ राम्ररी क्यालकुलेसन गर्दाखेरि हुन्छ। तर के भने अब एलायन्स हुँदाखेरि थप त अलिकति थप भोट भयो होला, त्यही डिफरेन्समा 28, 30, 35 हजारको डिफरेन्समा उहाँले नजिते पनि उहाँ शानदारसँग चुनाव जित्नुहुन्छ।
देउबा, ओली, प्रचण्ड, माधव प्या, झलनाथ र बाबुराम उनीहरू सबै देशको नेतृत्व गरेर अनुत्तीर्ण भएका छन्।
पुराना अयोग्य नेताको मूल्याङ्कन भइसक्दा पनि नागरिकले तिनैलाई अनुमोदन गर्नुपर्ने कारण अब देखिँदैन। तर उनीहरूले हार्छन् भन्नेमै विश्वास गर्न सकिँदैन, किनकि आफू जित्नका लागि जुनसुकै अस्त्रको प्रयोग गर्न सक्ने उनीहरूलाई हराउनु नै मामुली कुरा होइन। चुनाव आउन 5 महिना बाँकी रहेकै बेला एमाले अध्यक्ष ओली निर्वाचन क्षेत्र केन्द्रित बनिसकेका छन्। राप्रपालाई च्यापेर भए पनि जित्नुपर्ने बाध्यता ओलीलाई छ। मुख्यतः ओली लिङ्गदेन मिलेर कङ्ग्रेसलाई सखाप पार्ने वा सिटौला, विश्वप्रकाश र लिङ्गदेन मिलेर एमालेलाई सखाप पार्ने दुई प्रश्न पेचिलो बनेका छन्। यता प्रधानमन्त्री देउबाले आफ्नो निर्वाचन क्षेत्रमा असुरक्षित महसुस गरेपछि कैलाली झर्ने चर्चा छ। चितवनमा प्रचण्डले आफै ढुक्क नभएपछि धनुषा जानेसम्मको चर्चा चलिरहेको छ। इलाममा झलनाथ खनाल एमाले सहितको वाम एकता गरेरै चुनाव जित्ने दाउमा छन्। माधव नेपाल रौतहटमा लखेटिँदा बाबुराम भट्टराईले गोर्खामा विज्ञहरूको समूहलाई अघि सार्न चाहेको बताएका छन्। तर यी पात्रहरूलाई निर्वाचनमै रोक्न सके देशको नेतृत्वबाट समेत रोक्न सकिने भएपछि पार्टीभित्रकै एउटा शक्ति पनि पूर्वहरूको विरुद्धमा लाग्ने निश्चित जस्तै छ। तर उनीहरूलाई हराउँदैमा सबै समस्या हल हुन्छ त? यो नै मुख्य प्रश्न बन्नेछ।
लिडरलाई बिदा गरेर त्यो हुन्छ भने चाहिँ लिडर पछिका लिडरहरू हेर्नु त ताल यहाँ कुनै पनि पार्टीको, एउटा मात्र पार्टीको। त्यसमा पनि अब लेफ्टिस्ट फोर्समा त झन् कमजोरी छ धेरै धेरै जसो। अब काङ्ग्रेसमै पनि चाहिँ नि समस्या छ त्यो लिडरसिपको कुरामा। अब त्यही भएर त अब प्रधानमन्त्री को हुने भन्ने चाहिँ अल्टरनेटिभै नदेखिए जस्तो भयो नि त हामीलाई, होइन? त्यसो हुनाले यो चाहिँ नि मलाई बुढाहरूलाई फ्यालेपछि हुन्छ भन्ने होइन, सिस्टममाथि पुनरावलोकन हुनुपर्छ।
आजभन्दा एक दशक अघि जति पनि ठुला नेताहरूलाई हराउने अभियान चलेको थियो, त्यति बेला केही समूहले अभियान चलाएर पार्टी कार्यालयहरू घेराउ गर्दा नेताहरूको मनमा ढ्याङ्ग्रो ठोकिएको थियो। तर बिस्तारै अभियान कमजोर बन्दै गएपछि औचित्यहीन बन्यो। अहिलेको चरम निराशाले पनि यस खालको माग गरेको छ। तर सत्ता, शक्ति र भक्ति खर्चिएर वर्षौंदेखि राज गर्दै आएका र गरिरहन चाहने पात्रहरूलाई लगाम लगाउन हदैसम्मको होसियारी आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। संसदीय समितिले नेपाली उद्योगमा विदेशी मजदुरहरू राखिएको विषयमा श्रम विभागलाई अनुगमन गरेर लागत सङ्कलन गर्न निर्देशन दिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले नेपाली उद्योगमा विदेशी कामदारको लगत सङ्कलन गरी विदेशी कामदारको ठाउँमा स्वदेशी कामदार राख्न निर्देशन दिनुभयो।
नेतृत्वमा छलफल गरी स्थानीय यस सम्बन्धमा मजदुर र उद्योगको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्ने। 3. विभिन्न कारखानाहरूमा विदेशी कामदारहरू रहेको विषयमा श्रम विभाग मार्फत सोको अनुगमन गरी तथा लागत सङ्कलन गरी र विदेशीको ठाउँमा स्वदेशी रोजगारलाई सिर्जना गरी उनीहरूलाई कर्मीको रूपमा त्यहाँ स्थापित गर्ने, सो सम्बन्धमा आवश्यक सहयोग चाहिएमा समितिका मान्यज्यूहरूलाई समेत सहभागी गराउने निर्देशन दिन्छ।
सभापति श्रीवास्तवले नेपाली उद्योगमा स्वदेशी कामदार राख्ने विषयमा आपसी सहयोगका लागि समिति सदस्यहरूलाई पनि सहभागी गराउन निर्देशन दिनुभयो। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन आज सेयर बजारमा सामान्य वृद्धि भएको छ। आज बजार परिसूचक नेप्से 1.15 अङ्कले बढेर 2196.25 अङ्कमा बन्द भएको हो। दिनभर तीव्र उत्तर चढाव देखिएको बजारमा अधिकांश उपसूचकमा गिरावट भए पनि बजारलाई लिड गर्ने बैंकिङ सहित हाइड्रोपावर, लगानी, उत्पादनमूलक र व्यापार उपसूचक भने बढेको छ। आज नेप्सेमा 1,05,18,712 किता सेयर किनबेच हुँदा 4,67,07,99,000 रुपियाँको कारोबार भएको छ।
भारतबाट फेरि पनि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट सोमबार प्राप्त मूल्यसूची अनुसार डिजल प्रति लिटर 12 रुपैयाँ 45 पैसा र पेट्रोल प्रति लिटर 16 रुपैयाँ 80 पैसा घटेर आएको छ। अघिल्लो पटक पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आए पनि आयल निगमले यहाँ घटाएको थिएन। मूल्य घटेर आएपछि अब समग्रमा निगमको पाक्षिक नोक्सानी करिब 75 करोडमा झर्ने भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सैन्य कुपछि लगाइएको सङ्कटकाल पुनः 6 महिना थप गरिएको छ। म्यानमारको नेसनल डिफेन्स एन्ड सेक्युरिटी काउन्सिलले जारी सङ्कटकाल 6 महिना लम्ब्याउने निर्णय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। म्यानमारमा आम चुनाव गर्ने प्रयोजनका लागि समय आवश्यक रहेको भन्दै त्यसका लागि 6 महिना थप्नु परेको बताइएको छ। सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई जेलमा राखेको छ भने गएको हप्ता मात्रै 4 प्रजातन्त्रवादी नेताहरूलाई मृत्युदण्ड दिएको थियो। रुस युक्रेन युद्ध सुरु भएको 6 महिना बितिसक्दा समेत शान्त हुने कुनै लक्षण देखिएको छैन। युद्धका दिन जति बढ्दै गएको छ त्यति नै जटिल बन्दै गएको घटनाक्रमले देखाइरहेको छ। एक रिपोर्ट।
रुस युक्रेन युद्ध 159औं दिनमा आइसक्दा पनि रोकिने कुनै सङ्केत देखिएको छैन। युद्धकै कारण आकाशिएको इन्धन लगायतका ऊर्जाको मूल्यवृद्धि घट्ने क्रममा रहे पनि युद्ध भने झन्झन पेचिलो बन्दै गएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नै नियन्त्रणमा रहेको पूर्वी डोनेट्स्क क्षेत्रबाट नागरिकलाई बाहिर निस्कन निर्देशन नै दिइसकेका छन्। पूर्वी डोनेट्स्क क्षेत्रको अधिकांश भूभाग रुसको नियन्त्रणमा रहेको बेला हाल त्यहाँ भीषण युद्ध भइरहेको छ। शुक्रबार नै रुसले उक्त क्षेत्रमा आक्रमण गर्दा 6 जनाको मृत्यु भएको थियो भने 15 जना गम्भीर घाइते भएका थिए। त्यसै कारण शनिबार राति जेलेन्स्कीले सम्बोधन गर्दै उक्त क्षेत्रमा युद्ध झन चर्कन सक्ने चेतावनी दिँदै पूर्वी डोनेट्स्क क्षेत्र खाली गर्न आदेश दिएका हुन्। निकै भावुकपूर्ण सन्देश दिएका जेलेन्स्कीले भनेका छन्, जति धेरै मानिसहरूले अहिले पूर्वी डोनेट्स्क क्षेत्र छाड्नेछन्, रुसी सेनासँग उति नै कम समय हत्या गर्नका लागि हुनेछ। हालको युद्ध क्षेत्र पूर्वी डोनेट्स्कमा करिब 52,000 बालबालिका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। उनीहरूलाई युद्धका आगोमा हाल्नुभन्दा सुरक्षित रूपमा बाहिर निकाल्नु नै बुद्धिमत्ता हुन्छ। शुक्रबार नै डोनेट्स्कै ओलेनिभकामा 50 जना युक्रेनी युद्धबन्दीहरूको शङ्कास्पद मृत्यु भएको थियो। उक्त घटना रुसले घटाएको युक्रेनले दावी गरिरहेको छ भने त्यसमा आफूहरूको कुनै संलग्नता नभएको रुसले बताउँदै आएको छ। यद्यपि जेलेन्स्कीले रुसलाई आतङ्कवादीको संज्ञा दिइरहँदा रुसले भने घटनाको निष्पक्ष छानबिनका लागि संयुक्त राष्ट्रसङ्घ र रेड क्रसलाई आह्वान गरेको छ। रुस युक्रेन युद्धले सिङ्गो विश्वलाई प्रभावित पारिरहेको छ, चाहे त्यो आर्थिक क्षेत्रमा होस् या सामाजिक मेलमिलापमा नै किन नहोस्। युद्धकै कारण विश्वभर खाद्य सङ्कट चुलिँदो छ। खाद्य सुरक्षामा सवाल उठिरहँदा पनि शक्ति राष्ट्र भनिएका मुलुकहरू भने मूक दर्शक बनिरहेका छन्। विश्वमा शान्ति सुरक्षा कायम गर्न खरबौँ रुपैयाँ खर्च गरेको राष्ट्रसङ्घ पनि यो मामिलामा रमिते बनिरहेको छ।
अब पालो खेलकुद समाचारको। भारतसँगको खेल अघि उपाधि दावेदार मानिएको नेपाल भारतसँगको खेलपछि भने एकाएक प्रतियोगिताबाटै बाहिरिने सङ्घारमा पुगेको छ। हारको पछि प्रशिक्षकले नैतिकता देखाउँदै राजीनामाको घोषणा गर्दा यसमा एन्फाको जिम्मेवारी कति रहला? एक रिपोर्ट।
भारतसँग खुला सिमाना भएको नेपाल भूगोलमा भारतभन्दा 22 गुणाले सानो छ। संस्कृतिदेखि वेशभूषा, भाषा, वर्ण सबै मिल्ने नजिकको छिमेकी राष्ट्र भए पनि नेपालको हरेक खेलको जितमा भने भारत नै बाधक बन्ने इतिहास गरेको छ। त्यही इतिहास पुनः आइतबार भएको उमेर समूह खेलमा पनि दोहोरियो। हाल भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा 5 राष्ट्र सम्मिलित साफ अन्डर-20 च्याम्पियनसिप भइरहेको छ। प्रतियोगितामा मालदिप्सलाई 4-0 को अन्तरले पराजित गर्दै राम्रो सुरुवात गरेको नेपालले आफ्नो दोस्रो खेलमा पनि श्रीलङ्कालाई 3-0 गोलले हार चखायो। तर आइतबार भएको तेस्रो खेलमा भने नेपाल भारतसँग 8-0 को फराकिलो गोलले हार्न पुग्यो।
भारतसँगको खेल अघि प्रमुख उपाधि दावेदार मानिएको नेपाल भारतसँगको खेलपछि भने एकाएक प्रतियोगिताबाटै बाहिरिने सङ्घारमा पुगेको छ। भारतसँगको त्यो हारले नेपालको फुटबल अवस्था कहाँ छ भन्ने प्रमाणित गरिदिएको छ। यद्यपि त्यो लज्जास्पद हार आफ्नो गल्तीका कारण भएको टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले स्वीकार गरेका छन्। साथै उनले नेपाल फाइनलमा नपुगे नैतिकताका आधारमा राजीनामा दिने घोषणा नै गरेका छन्। आफ्नो स्वार्थका कारण नेपाली फुटबललाई डुब्न नदिने भन्दै राजीनामाको घोषणा गरेका केसीले मात्रै नैतिकता देखाउनु पर्ने हो वा नेपाली फुटबलको सर्वोच्च निकाय भनिएको अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पैसा कमाउने उद्योग बनाइरहेको र राजनीति गर्ने थलो बनाइरहेकाले पनि नैतिकता देखाउनु पर्ने हो। यहाँ प्रश्न खेलाडी र प्रशिक्षकलाई भन्दा बढी एन्फालाई तिर्सिन जरुरी छ, किनभने 6 हप्ताको टिम छनौटले उमेर समूहको साफ जित्ने सपना देख्नु सान्दर्भिक पक्कै हुँदैन। त्यसमाथि पनि भारत र बङ्गलादेश जस्ता राष्ट्रका विरुद्ध जो 4 वर्षदेखि एउटै क्लबमा व्यावसायिक लिग खेलिरहेका छन्। भारतीय टोलीमा रहेका युवा खेलाडीहरू भारतको दोस्रो डिभिजनको I league खेल्दैछन्, जसमा भारतले 12 वर्षदेखि उदाउँदा खेलाडीका लागि लगानी गर्दै आइरहेको छ। त्यस्तै बङ्गलादेशले पनि युवा खेलाडीको उत्पादनका लागि 2021देखि लगानी गर्दै आइरहेको छ। यस्तोमा नेपाल भने प्रतियोगिताको मुखैमा आएर खेलाडी छनौटमा तदारुपता देखाउँछ र खेलाडीबाट भने ठूलो सफलताको आश गर्छ। फुटबल भावनाले पक्कै जितिँदैन। खेल जित्नका लागि खेलाडी उत्पादनसँगै लगानी पनि गर्न जरुरी छ। तर नेपालमा भने भएका एकाडेमी पनि बन्द अवस्थामा छ। खेलाडीहरू फुटबलमा भविष्य नदेखेर विदेशी रहँदा सरकारवाला निकाय एन्फा भने फुटबलको मुद्दा भन्दा पनि पदाधिकारी नियुक्तिमा नै समय खर्चिरहेका छन्। यसले नेपाललाई दिने भनेको निराशा मात्रै हो। अब मङ्गलबार फाइनल यात्राका लागि 9 अङ्कसहित शीर्ष स्थानमा रहेको बङ्गलादेश, 6 अङ्क जोडेको भारत र समान अङ्क रहेको नेपालले प्रतिस्पर्धा गर्दैछ। मालदिप्सले भारतलाई पराजित गरेको खण्डमा नेपाललाई बङ्गलादेशसँगको बराबरी नै काफी हुनेछ भने भारतले जितेमा नेपालले बङ्गलादेशलाई 6 गोलको अन्तरले हराउनु पर्ने समीकरण बनेको छ। दुई टिम श्रीलङ्का र मालदिप्स भने फाइनलको सम्भावनाबाट बाहिरिसकेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। वैदेशीक रोजगारी र पारिवारिक विग्रहले समाज खण्डित बन्दै काठमाडौँको काभ्रेस्थलीमा एकै घरका चारजना मृत फेला। पारिवारिक कलहले परिवार सखाप भएको प्रहरीको निष्कर्ष।
एमालेद्वारा सरकार विरुद्ध काठमाडौँमा जनप्रदर्शन, महँगी नियन्त्रण गर्न सरकारले कुनै कदम नचालेको आरोप, राष्ट्रहितलाई तिलाञ्जली दिन नसकिने ओलीको जिकिर।
शीर्षस्थ नेताहरू नै आफ्नो क्षेत्रबाट चुनाव जित्नेमा छैनन् विश्वस्त। निर्वाचन क्षेत्र नै परिवर्तन गर्ने तयारी। परीक्षण भइसकेका नेताहरूलाई निर्वाचनमा हराउन चल्यो अभियान।
नेपालमा कोरोना संक्रमण पुनः बल्झियो, एकै दिन 895 संक्रमित थपी एकजनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 4900 नाघ्यो।
र म्यानमारमा राजनीतिक सङ्कट चुलिँदो, चार प्रजातन्त्रवादी नेतालाई मृत्युदण्ड दिएको सेनाले पुनः थप्यो सङ्कटकाल। छिट्टै आम चुनाव गर्ने सरकारको दावी। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।